भिएग्रा, जेनेग्रा लगायतका औषधिहरू मार्केटमा एकदमै धेरै बिक्री हुन्छन्, एकदमै धेरै बिकिन्छ र यौन सम्बन्धीका भिडियोहरू पनि युट्युबमा एकदमै धेरै भ्युज जान्छ। मेरा पनि हेर्नुभयो भने अरू धेरै यस्ता गुणी भिडियोहरू छन् जो मैले विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी बनाएको छु, तर यौन सम्बन्धीका भिडियोहरू जुन सेक्ससँग रिलेटेड औषधिका भिडियोहरू छ त्यो धेरै भ्युज गएको छ। त्यसले गर्दाखेरि यहाँ विभिन्न खालका औषधिहरू यहाँहरूले खानुहुन्छ। अब आफ्नो समस्या एकातिर छ, एकातिरको उपचार अथवा औषधिहरू यहाँहरूले खाएको धेरै छ। जस्तो यहाँहरूले भेग्राहरू खाँदाखेरि यहाँहरूले त्यो मैले धेरैचोटि यो भिडियोहरू बनाइसकेको छु कि यसले वास्तविक काम के गर्छ, यो के को लागि खाने हो, यसले हाम्रो शरीरमा के काम गर्छ भनेर धेरै भिडियोहरू बनाइरहेको छु। तर पनि यो केही असर देखिएको छैन। उहाँहरू फेरि पनि यसरी नै औषधिहरू खाइ नै रहनु भएको छ। के को लागि खानु भएको छ भन्दाखेरि लङ टाइम डिलेको लागि जेनेग्राहरू यहाँहरूले खाइरहनु भएको छ। वास्तविक जेनेग्राको काम के हो भन्दाखेरि यो इरेक्टाइल डिसफङ्सन जुन हाम्रो लिङ्ग छ त्यो लिङ्गहरूमा जुन तनाव आउन कम भएको छ, तनाव कम भएको छ, त्यो खडा भएको छैन, त्यसले काम गर्न सकेको छैन, त्यसमा काम गर्नलाई रक्तनलीहरूमा रक्त प्रवाह बढाउनको लागि त्यहाँ त्यो लिङ्गलाई अलिकति कडा बनाउनको लागि यसलाई प्रयोग गरिन्छ। तर यहाँहरूले लङ टाइम डिलेको लागि खाँदाखेरि यसका धेरै साइड इफेक्टहरू भएको छ। मुटु रोगीहरू, सुगरका रोगीहरू जो खान नहुने बिरामीहरू हुनुहुन्छ उहाँहरूले पनि खाँदाखेरि उहाँहरूलाई अनचाही धेरै साइड इफेक्टहरू यसले पाइरहेको छ। त्यसले गर्दाखेरि यो अहिलेको यस्तो अवस्थामा खास वास्तवमा इरेक्टाइल डिसफङ्सन भएका व्यक्तित्वहरू पनि यसको खोजीमा हुनुपर्छ कि साइड इफेक्ट कम भएका औषधिहरू अथवा उपायहरू के छन् जसले गर्दाखेरि इरेक्टाइल डिसफङ्सन भएका जसको पेनिस राम्रोसँग इरेक्ट हुन्न तिनले के लगाउने के खाने भन्ने विषयमा खोज पडताल गर्नुपर्ने अहिलेको समयको माग छ। त्यसले गर्दाखेरि मैले आज यही इरेक्टाइल डिसफङ्सनमा लगाउने एउटा जेलको बारेमा यहाँहरूलाई जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल, स्वास्थ्य tips. Welcome everyone. Erection gel, erection gel भन्ने एउटा जेल अन्तर्राष्ट्रिय मार्केटमा उपलब्ध छ। मेरा धेरै दर्शकहरू हुनुहुन्छ जो संसारभरिबाटै मेरो युट्युब च्यानल हेरिरहनुहुन्छ। त्यसले गर्दाखेरि आज म यो इरोक्सोन जेल जो कि इरेक्टाइल डिसफङ्सन, जसको इरेक्टाइल डिसफङ्सन छ त्यहाँ यहाँहरूले एप्लाई गर्ने एउटा मलमको बारेमा जानकारी दिँदैछु। यो संसारभरि नै पाइन्छ, नेपालमा पाइन्छ पाइन्न मलाई पनि थाहा छैन, तर पनि यो मेरो युट्युब संसारभरि हेर्ने भएका कारणले गर्दाखेरि अरू नेपाल बाहेक बाहिर इन्डिया लगायत दुबई, कतार लगायतका चाहिँ अरू युरोपियन कन्ट्रीहरूमा यो औषधि अवश्य पाइन्छ। यो ओटिसी ड्रगमा पर्छ, यो विदाउट डक्टर प्रिस्क्रिप्सन पनि यहाँहरूले यो लिएर एप्लाई गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा जेल रहेको छ जसलाई लामो समयदेखि यहाँहरूलाई तनाव कम भएको छ, यहाँहरूको पेनिसले राम्रोसँग काम गरेको छैन, यहाँहरूले आफ्नो मनचाही पर्फर्मेन्स दिन चाहनु भएको छैन भने यहाँहरूलाई यसले राम्रो काम गर्छ। यो पेनिसको एरियामा तल्लो भागमा मजाले लगाइने गर्छ, कहाँ जहाँ हाम्रा नर्भहरू त्यहाँ बढी इन्डिङ हुन्छन्, नर्भ इन्डिङहरू भएको तल्लो भागमा यसलाई मजाले मसाज गर्ने गरिन्छ र यो 5 देखि 10 मिनटमा यसले आफ्नो रिजल्ट दिने गर्छ। मुख्यतया मैले यो आजको भिडियो बनाउनुको मुख्य तात्पर्य के भन्दा यदि कदम कदाचित भेग्राहरू खाइरहनु भएको व्यक्तित्वहरूले यो पाउनुभयो र यो लगाउन पाउनुभयो भने उहाँहरूलाई साइड इफेक्टको हिसाबले जुन खाएर हुने साइड इफेक्टहरू छ, जुन भेग्राका साइड इफेक्टहरू छ, त्यो साइड इफेक्टबाट यसले बचाउन सक्छ र यहाँको स्वास्थ्य लङ लाइफ हुन सक्छ। यसमा विभिन्न खालका औषधिहरू छन्, तर पनि यसमा नाइट्रिक अक्साइड भन्ने औषधिहरू रहेको। यसमा के हुन्छ भन्दाखेरि 4 ट्युबको यो आउने गर्छ र एकचोटिलाई हामीले यसको 4 ट्युब आउने गर्छ एकैचोटि, एक पटकमा हामीले एउटा ट्युब एप्लाई गर्नुपर्ने हुन्छ। 5 देखि 10 मिनट अगाडि एउटा ट्युब मजाले आफ्नो पेनिसको तल्लो भागमा मसाले मसाज गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यहाँ रक्त फ्लो यसले बढाइदिने गर्छ, त्यहाँका रक्तनलीहरूलाई अलिकति मोटोपन गराइदिने गर्छ, जसले गर्दाखेरि रक्त फ्लो बढी भएर यो हाम्रो पेनिस इरिटेट हुने गर्छ। र त्यस्तै गरिकन यसमा विभिन्न खालका औषधिहरू हुन्छन्, जस्तो इथाइनोल हुने गर्छ, प्रोफेनिन हुने गर्छ, ग्लाइसेरिन हुने गर्छ, क्याम्फर हुने गर्छ र पियाज मोडिफाई, यसरी यी तत्त्वहरू राखेर यो औषधि बनाइएको हुन्छ। र जसलाई इरेक्टाइल डिसफङ्सन छ र उहाँहरू साइड इफेक्ट कम भएको औषधि यहाँहरू खोजिरहनु भएको छ जो डाइरेक्ट एप्लाई गर्न पाइयोस्, उहाँहरूको लागि यो उचित पर्याय बन्न जान सक्छ। यदि यहाँहरू इन्टरनेसनल मार्केटमा हुनुहुन्छ, आफू इन्टरनेसनल मार्केटमा घुम्ने आउने जाने गर्ने क्रम यहाँहरूको धेरै छ भने यहाँहरूलाई यो औषधि उपलब्ध हुन सक्छ। त्यसले गर्दाखेरि आज यो इरेक्टाइल डिसफङ्सन सम्बन्धीको एउटा नयाँ मलमको बारेमा मैले यहाँहरूलाई जानकारी दिएँ। यो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो पाउनुभयो भने, यो यदि कसैले युज गरिरहनु भएको छ भने मलाई कमेन्टमा इनबक्स गर्नुहोला अथवा मेरो वाट्सएपमा यहाँहरूले मेसेज गर्नुहोला यसको पर्फर्मेन्स कस्तो छ। यो भिडियोमा भनिरहँदाखेरि यहाँहरूले कहाँ इन्टरनेसनल औषधि पनि ल्याएर यहाँ भनिरह पाउँदै नपाउने औषधि भनेर सबैले नपाउनु होला, तर जसले पाउनुहुन्छ उहाँको लागि फाइदा गर्यो भने त भइहाल्यो नि त। किन भन्दा एकजना मान्छेलाई पनि मेरो यो भिडियो हेरेर एकजना मान्छेलाई जेनेग्रा भेग्रा जति पनि औषधिहरूबाट गरेको जुन साइड इफेक्टहरू छ त्यसले गरेका साइड इफेक्टहरू न्युट्रलाइज गर्न पाइयो, त्यसलाई कम गर्न पाइयो भने त्यो मेरो लागि अहोभाग्य हुनेछ। कस्तो लाग्यो यहाँहरूलाई यो भिडियो? राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स, औषधि, खाना, मान्छेका आहार विहार लगायतका स्वास्थ्य सम्बन्धी हरेक जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स।